ल यो खालको अवस्था छ है साथी। यो हाम्रो सुखवीर तामाङजीको घर यहाँ थिएछ होइन, नामो निशान छैन यहाँ अब है। यहाँनिर धेरै खालको अन्नहरू उम्रेको छ। यो चाहिँ सायद यहाँको खानाको लागि राखेको अन्न बालीहरू चाहिँ यहाँनिर बगेको अवस्थामा यस्तो भएको जस्तो लाग्छ। त्यहाँनिर फुलतरुल भन्छ यसलाई सामान्य भाषामा, यसको नाम अर्कै हुनसक्छ। यहाँ उम्रिरहेछ। योग्य जमिन चाहिँ अहिले बगरमा परिणत भएको छ साथीहरू होइन। यसो हेर्दाखेरि त यो पहिलादेखि नै खोलै कुदेको थियो होला जस्तो देखिन्छ, तर वास्तविकता त्यो होइन। यही मकै उम्रिरहेको छ एउटा होइन, त्यहाँनिर झप्पै मकै उम्रेको देख्दाखेरि चाहिँ यो खानको लागि राखेको अन्नहरू नै बगेर यो अवस्था भएको जस्तो देखिन्छ र यथार्थ त्यही नै हुनुपर्छ। ल यहाँनिर तरुल उम्रिरहेछ होइन। ल अब यहाँनिर यो अन्नहरू उम्रेको देख्दाखेरि यो सबै खानको लागि
यहाँनिर गोठ थियो, यहाँनिर त्यता
कति 7वटा कति बाख्रा पुर्यो भने
अनि
हजुर, यता बाख्रा थियो अनि यहाँनिर गाईको गोठ। एउटा बाख्रा चाहिँ बचाउनु भयो।
ए एउटा बाख्रा चाहिँ बच्यो।
हजुर,
ल यो हेर्नुहोस् मकैहरू उम्रेको, यो खानको लागि राखेको अन्नहरू सबै यहाँ पुरिएर उम्रिएको छ। र नेपाल एउटा त्यस्तो भूमि हो जहाँ चाहिँ कुनै पनि अन्नको बिउ त्यसै फाल्यो भने त्यसै उम्रेर त्यसै फल्ने ठाउँ हो। यो चाहिँ त्यस्तो भूमि हो है। यो अवस्था छ, यो खेतीयोग्य जमिनको हालत अहिले यो बगरमा परिणत भएको छ।
यहाँदेखि यहाँसम्म 3 रोपनी बगरमा।
को नाम?
मेरो नाम चाहिँ सुखवीर तामाङ हो।
ए तपाईँको यहाँ अस्ति कति कतिको बाढीले यो
यो 2082 साल 5 कति हो यो?
असोज
6 महिना 7 महिना 18 गतेको चाहिँ अब यो यस्तो भवितव्य भयो।
बाढीले है। घर चाहिँ कहाँ थियो त तपाईँको? यहाँ के देखिँदैन नाम निशान?
घर त नाम निशाना त छैन, अब म तपाईँहरूलाई त्यहाँनिर देखाउँछु होइन, त्यहाँनिर अब यसो
ए ल गोठ चाहिँ कहाँ थियो अरे?
यहाँनिर देखाउँछु।
तपाईँ यहीँ हुनुहुन्थ्यो बाढी आउँदा?
म थिइनँ नि, मेरो दाजुहरू हुनुहुन्थ्यो।
ए मान्छे चाहिँ भाग्न भ्याए?
मान्छे चाहिँ दुईजना थियो, दाजु र भाउजू बस्नुहुन्थ्यो। उहाँ चाहिँ अब आफ्नो ज्यान चाहिँ अब बचाउनु सफल भएछ।
राति नै भाग्नुभयो कि?
राति नै हो यो त, अब रातिकै कुरा हो।
खै त्यति अचानक आयो होला है।
अब अचानक त अचानक, अब यत्रो वर्ष नआएको है,
त्यो त फेरि खोलाको त नजिकै, शीतल त शीतल, खोलाको नजिकैमा हुनुहुन्थेछ। तर यत्रो आउँछ भन्ने चाहिँ नसोचेको। यताबाट आएछ नि त।
यता छिरेछ क्या।
यो नछिर्ने ठाउँमा छिरेछ नि त यो।
यहाँ गोठ थियो, यहाँ गाई थियो, यहाँ बाख्रा थियो, यहाँ 7वटा बाख्रा थियो होइन, दुईवटा बोका, दुईवटा खसी, तिनवटा माउ थियो क्या यहाँनिर।
यो
गाई हो छ कि
ए यहीँ गाईबस्तु यहीँ हरायो यहीँबाट।
गाई बस्तु चाहिँ बचाउनु सफल भएछ दुईवटा गाई, अनि अरू बाख्राहरू चाहिँ सबै
ए गयो है।
यहाँ यो उयो भएको ठाउँमा अर्को एउटा ग्वाली पनि थियो क्या त्यहाँनिर, गोठ घट्टा दुईवटा घर, दुईवटा गोठ घट्टा उयो माथि छ, देखाइदिनु।
यहाँ चाहिँ गोठ थिएछ साथीहरू। यहाँको अब गाईहरू चाहिँ निकाल्नु भ्याउनु भएछ, बाख्रा चाहिँ सुहा नै भएछ भनौँ न। यो चाहिँ सूर्योदय सायद वडा नम्बर 6 होला, 9, वडा नम्बर 9 को यो पान्दाम भन्ने ठाउँको चाहिँ यो अवस्था।
9
जहाँ बाटो थियो त्यहाँ अहिले खोला छ है। यहाँ पहिला बाटो थियो, अहिले खोला पुगिरहेछ, खोला कुदिरहेछ, यस्तो अवस्था छ। यो।